तर ऐन कानुनभित्र छ
भारतीय प्रधानमन्त्री नेपालको टेरिटोरी क्षेत्रमा घुम्नुहुन्छ, नेपाल सरकारलाई चाहिँ थाहा हुँदैन हैन?
त्यो चाहिँ थाहा भएन होला।
न त भारतै मिच्न चाहन्छ नेपालको भूमि, मलाई लाग्दैन भारतीय प्रधानमन्त्री पनि नेपालको भूमि मिच्ने र नेपालसँग कन्फ्रन्टेसन ल्याउने पक्षमा हुनुहुन्न, न नेपालै भारतको भूमिको पक्षमा छ।
सरकारले पनि पढेको छ, सरकारले पनि सुन्यो होला। आज सांसदहरूले संसदमा यो कुरा पनि उठाउनु भएको छ।
चाहिँ सरकारले क्याबिनेट बस्नु पर्थ्यो अथवा सर्वदलीय बैठक बोलाउनु पर्थ्यो अथवा आफ्नो सरकारको एउटा धारणा बनाएर संसदमा बताउनु पर्थ्यो।
यो भूमि हाम्रो हो भन्ने कुरामा विवाद छैन र यो विषयमा आधिकारिक रूपमा प्रधानमन्त्री स्तरीय भ्रमण भएको भएदेखि अझ राम्रो हुन्थ्यो।
देशभित्र आउँदाखेरि छिमेकी राष्ट्रको प्रधानमन्त्री जस्तो मान्छे थाहा नै नपाइकन त्यहाँका नेपाली जनतासँग भेटेर अँगाल मारेर कुरा गर्नु भनेको त्यही पनि यो सरकारले ठुलो ठुलो हेर।
कोही तीर्थयात्रुका रूपमा आउँछन्, कोही आफै घुम्नका लागि आउँछन्, कोही थाहा दिएर आउँछन्, कोही थाहा नदिएर आउँछन्।
भारतका प्रधानमन्त्रीले एउटा सामान्य शिष्टाचार, सामान्य कूटनैतिक मर्यादा र एउटा स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न भौगोलिक रूपले अखण्ड नेपालको एउटा र त्यससँगको भारत र नेपाल बिचको सम्बन्ध र त्यसको एउटा सामान्य मर्यादालाई समेत उल्लङ्घन गरेर चाहिँ उहाँले आफ्नो भ्रमण गर्नुभएको छ। यो चाहिँ कुनै पनि हिसाबले चाहिँ नेपालले यसलाई यसको चाहिँ पक्षमा अथवा यो कुरा सही हो भन्न सक्दैन। यो अत्यन्त गलत काम भएको छ। कालापानी, लिम्पियाधुरा र लिपुलेक नेपालको भूमि हो, नेपाली जमिन हो। हामी कालापानीबाट भारतीय सेना फिर्ता हुनुपर्छ भनिरहेका छौँ। हामीले चाहिँ नेपालको नक्सा औपचारिक रूपले जारी गरेका छौँ र हामीले भारतको संसदमा भारतले राखेको नक्सा समेत यो चाहिँ भारतले गलत गरेको छ। यो विषयमा प्रधानमन्त्री, हाम्रो नेपालको प्रधानमन्त्रीले भारत भ्रमणमा जाँदाखेरि यो विषयमा विषय उठाउनुपर्छ, तपाईँले बहस गर्नुपर्छ भनेर हामीले आग्रह गरेका थियौँ। तर यति धेरै बहस छलफल भइरहेको विषयमा आज एकाएक भारतको प्रधानमन्त्रीले जसरी नेपाली भूमिमा चाहिँ आफ्नो भ्रमण गर्नुभयो, त्यो चाहिँ नेपाल र भारत बीचको सम्बन्धको विपरीत छ र एउटा सामान्य कूटनैतिक मर्यादाको पनि विरुद्धमा छ। अवश्य पनि यो विषयमा चाहिँ आजै सदनमा सरकारले प्रस्तुत हुन सक्नु पर्थ्यो। आजको सदनमा सरकार प्रस्तुत भएर सरकारले संसद मार्फत यो कुराको विरोध गर्नु पर्थ्यो, तर सरकार चाहिँ मौन भइरहेको छ। यो नै हाम्रो विडम्बनाको कुरा हो। चाहिँ एउटा हाम्रो त्यहाँको चाहिँ सिडिओले चाहिँ समेत आफू जानकारी नभएको मिडियामा प्रतिक्रिया गरिराख्नु भएको हामीले सुनिरहेका छौँ। त्यो क्षेत्रमा नेपालीहरूलाई प्रवेश गर्न दिएको छैन, हामी प्रवेश जान सक्दैनौँ भनेर नेपालको तर्फबाट रहेको सिडिओले पब्लिकली बोलिराख्नु पर्ने जुन परिस्थिति छ, यो नै एउटा चाहिँ विडम्बनाको कुरा, अर्को पनि एउटा चाहिँ लज्जाबोधको कुरा हो। त्यसैले गर्दाखेरि यति संवेदनशील विषयमा आजको सदनमा सरकारले यो के भएको, किन भएको भन्ने कुरा चाहिँ जानकारी गराउनु पर्थ्यो। सरकार यसमा मौन भइरहेको छ, यो गलत भइरहेको छ र यसको विरोध सरकारले गर्नुपर्छ। होइन, यो विषयमा त आजै प्रधानमन्त्रीले बिहान जब हिजो बेलुकैदेखि न्युजहरू आइराखेका छन्, हिजो दिउँसो हिजो बेलुकी पखदेखि न्युजहरू सार्वजनिक भएका थिए। हिजै राति आज बिहान चाहिँ सरकारले क्याबिनेट बस्नु पर्थ्यो अथवा सर्वदलीय बैठक बोलाउनु पर्थ्यो अथवा आफ्नो सरकारको एउटा धारणा बनाएर संसदमा बताउनु पर्थ्यो कि यो किन चाहिँ भारतले एउटा सामान्य कूटनैतिक मर्यादाको समेत उल्लङ्घन गरिरहेको छ। यो त स्वतः फेरि भारतको एउटा दादागिरीको प्रस्तुति भयो। यो दादागिरीलाई त नेपाली जनताले सहन गर्न सक्दैनन्। तपाईँले भन्नुभएको कुरा सही कुरा के हो भन्दाखेरि हाम्रो देशको सार्वभौमिकताको अगाडि, भौगोलिक अखण्डताको अगाडि, हाम्रो स्वाभिमानको अगाडि सत्ता कुन ठुलो कुरा हो र? सत्ता त आज छ भोलि हुँदैन, तर देश बचाउन सकियो, हाम्रो एउटा मातृभूमिको रक्षा गर्न सकियो, सार्वभौम एउटा हाम्रो आफ्नो अखण्डतालाई र स्वाभिमानलाई रक्षा गर्न सकियो भने मात्रै, त्यो रक्षक भएर मात्रै सत्तामा बस्नुको एउटा चाहिँ गौरवको कुरा हुन्छ। त्यसकारणले भारतले जे गरे पनि लाचार भएर बसिराख्ने र तर सत्तामा टिकिराख्ने यो तरिका चाहिँ नेपाली जनताले मन्जुर गर्दैनन्, हामी मन्जुर गर्दैनौँ।
तर ऐन कानुनभित्र छ
भारतीय प्रधानमन्त्री नेपालको टेरिटोरी क्षेत्रमा घुम्नुहुन्छ, नेपाल सरकारलाई चाहिँ थाहा हुँदैन हैन?
त्यो चाहिँ थाहा भएन होला।
त्यस्तै देखियो, समाचारहरू आइसकेपछि बल्ल प्रधानमन्त्रीले थाहा पाए जस्तो गर्नुभयो।
समाचारमा फेरि अब समाचार पनि खुसी खुसीले छाप्ने गरिँदो रहेछ। अब हाम्रो वायुसेवा निगम आज विद्यार्थी लिनु गएको छ, लास लिनु गएको छ भनेर समाचारहरू आइराखेको छ। समाचार पनि यकिन छैन।
हेर्नु न, काम आएर मन्त्रालयमा आएर फाइल पल्टाउनुहोस्, अरूले भन्दा कमी गरेको छैन भन्नुहोस्, अनि तपाईँहरू पनि हावामा प्रश्न गर्नुहुन्छ।
होइन, तपाईँबाट अलिक बढी अपेक्षा थियो नि त।
अपेक्षा भने के हो? म त भगवान् होइन, जादुवाल पनि होइन, मान्छे हुँ, मैले सकेको गर्दैछु, 18 घन्टा खट्दैछु। अब कोशी किराँततिर म लागेको छैन, पर्यटनतिर लागेको छु, त पर्यटनतिर सोध्नु न है, म त्यता लागेको छैन।
हामीले दाबी गरेको होइन, त्यो हाम्रो हो भनिकन हामीले चुच्चे नक्सा घोषणा गरेका यही सदनबाट सम्पूर्ण एकबद्ध तरिकाले गरेका हौँ। मैले त पहिला पहिला पनि भने, नेपाल सरकारको नालायकपनको कारणले, ज्यादा भारतमुखी भएको कारणले त्यो सोधिराख्नु पर्ने जरुरी छैन। तर दुर्भाग्य हामी नेपालीहरूको हौँ, यसरी छिमेकी राष्ट्रका प्रधानमन्त्री नेपालको भूमिमा आउँदाखेरि जानकारी नै नदिएर आउँदाखेरि पनि लाचार भइकन सरकार टुलु टुलु हेरिराखेको छ। यो सरकारबाट हामीले के आशा राख्ने? त्यस कारणले गर्दाखेरि आज हाउसमा पनि रविजीहरूले पनि कुरा उठाउनु भयो। देशभित्र आउँदाखेरि छिमेकी राष्ट्रको प्रधानमन्त्री जस्तो मान्छे थाहा नै नपाइकन त्यहाँका नेपाली जनतासँग भेटेर अँगाल मारेर कुरा गर्नु भनेको त्यही पनि यो सरकारले टुलु टुलु हेर्।
अब हेर्नुहोस्, भ्रमण दुई प्रकारका हुन्छन्। एउटा राजकीय भ्रमण हुन्छ, एउटा व्यक्तिगत रूपमा मान्छेहरू आउने जाने गर्छन्। कोही तीर्थयात्रुका रूपमा आउँछन्, कोही आफै घुम्नका लागि आउँछन्, कोही थाहा दिएर आउँछन्, कोही थाहा नदिएर आउँछन्। उहाँ राज्यलाई थाहा दिएर आधिकारिक रूपमा प्रवेश गर्नुभएको होइन। त्यसैले राज्य व्यवस्था समितिले त्यो बारेमा धेरै चासो लिएन। तर एउटा मित्र राष्ट्र भारतको प्रधानमन्त्री नेपाल आउँदाखेरि सम्पूर्ण नेपालीले मित्र राष्ट्र भारत फेरि हाम्रो मित्र राष्ट्रको रूपमा मात्र पनि छैन, एउटा राष्ट्रिय रूपमा उहाँको हाम्रो रीतिथिति र लबन चबन एउटा हाम्रो मित्रता मात्र होइन, चेलीबेटीको सम्बन्ध पनि छ। धेरै कुराहरू भारतसँग हाम्रा भाषा संस्कृति पनि अन्य देशको दाँजोमा मिल्छ। राज्यको मात्र सम्बन्ध छैन, जनस्तरको सम्बन्ध छ। तर राज्यका रूपमा उहाँ सरकारको तर्फबाट स्टेट भ्रमणको रूपमा आउनुभयो भए राज्यले नै सत्कार र सम्मान गर्नुपर्थ्यो। व्यक्तिगत भ्रमणमा आएको कुरा हो यो। व्यक्तिगत भ्रमणमा पनि सामान्य परराष्ट्र मन्त्रालयलाई जानकारी छ कि छैन, राज्यका को कुन संयन्त्रलाई जानकारी दिनुभयो, उहाँहरूको कुरा हो। यसमा राज्यको तर्फबाट चासो लिएको छैन। तपाईँलाई अनुरोध गरेँ, हाम्रो सीमाको बारेमा हामी आफू दृढ छौँ। नेपालको एक इन्च भूमि पनि कोही पनि नेपाली हो, न त भारतै मिच्न चाहन्छ नेपालको भूमि। मलाई लाग्दैन भारतीय प्रधानमन्त्री पनि नेपालको भूमि मिच्ने र नेपालसँग कन्फ्रन्टेसन ल्याउने पक्षमा हुनुहुन्न, न नेपालै भारतको भूमिको पक्षमा छ। हामी आफ्नो भूमि, आफ्नो स्वाधीनता, राष्ट्रिय र राष्ट्रिय एकता रक्षा गर्न दुईटै देश प्रतिबद्ध छौँ र यस विषयमा कूटनीतिक रूपमा पहल हुन्छ भनेर हाम्रो प्रधानमन्त्री जाँदा पनि छलफलको विषय बनेको थियो। हामी कूटनीतिक रूपमा समस्याको समाधान गर्छौँ। योभन्दा अगाडि हामीले चुच्चे नक्सा जारी गऱ्यौँ। तत्कालीन सरकारले घर घरमा मन्त्रीहरूलाई लाँदै यता मन्त्रीहरू, सचिवहरू कसका घरमा, कोही राष्ट्रपति कहाँ, कोही मन्त्री कहाँ, कोही प्रधानमन्त्री कहाँ, सबैलाई बाँड्दै हिँडे, तर अन्तर्राष्ट्रिय रूपमा प्रचार गरेको रहेन रहेछ। चीनले पनि हिजो चुच्चे नक्सा जारी गरेन। म केही दिन अगाडि एउटा पार्लियामेन्टरीहरूको भ्रमणको सिलसिलामा थाइल्यान्ड गएको थिएँ। त्यहाँ पनि धेरै देशका पार्लियामेन्टेरियनहरूले भाग लिएको थियो। त्यहाँ नक्सा बनाउँदा त्यहाँ पनि चुच्चे नक्सा मैले देखिनँ र मैले त्यहाँ भने यो नक्सा अहिले हामीले सम्पूर्ण पार्टीहरू मिलेर नेपालको भूभाग यसरी समेटेका छौँ भनेर हामीले जानकारी गरायौँ। उहाँहरूले त्यतिखेर पनि भन्नुभयो यो परराष्ट्र मन्त्रालयले सुरुमै हामीलाई जानकारी गराउनु पर्ने हो, हामीलाई यही आएको थियो, हामी अब यसलाई जानकारी प्राप्त भएपछि उल्लेख गर्छौँ भनेर उहाँहरूले पनि भन्नुभएको छ। त्यसैले हामी यो बहने कुरा मात्र गर्नु भएन। हामी राष्ट्रियताको मामिलामा कोहीभन्दा कमी छैनौँ। राष्ट्रियताका लागि हाम्रा धेरै साथीहरूले शहादत प्राप्त गर्नुभएको छ। कालापानी युद्धदेखि लिएर धेरै ठुला युद्धहरू भएका छन्। यो भूमि हाम्रो हो भन्ने कुरामा विवाद छैन र यो विषयमा आधिकारिक रूपमा प्रधानमन्त्री स्तरीय भ्रमण भएको भएदेखि अझ राम्रो हुन्थ्यो। व्यक्तिगत भ्रमणको विषयमा म धेरै टिका टिप्पणी गर्न चाहिनँ।
कोशी प्रदेशको मुख्यमन्त्रीको लागि लिएर के छलफल भइरहेछ?
सकभर काङ्ग्रेस पहिलो पार्टी भएकाले गठबन्धनभित्रको हाम्रै नेतृत्वमा बन्नुपर्छ भन्ने हाम्रो भनाइ हो। यदि भएन भने गठबन्धन केन्द्रको गठबन्धन जे छ त्यही भित्रका पार्टीहरू बसेर सरकारको नेतृत्व लिने सहमति भएको छ। काङ्ग्रेसकै नेतृत्वमा दुईचोटि माओवादी र अन्य पार्टीहरूले समर्थन गरे, अब पनि सक्छन् भने उहाँहरूले गरे हुन्छ, भएन भने हामी गठबन्धनभन्दा बाहिर गएर अर्को सरकार बनाउने पक्षमा छौँ।
मैले पनि मिडियाहरूबाटै सुनेको हो। यसरी हेर्दा अब कूटनैतिक हिसाबले हाम्रो सक्रियता र हाम्रो चाहिँ भूमिका अलि जिम्मेवार ढङ्गले, अलि बुद्धिमत्तापूर्ण तरिकाले चाहिँ कूटनीतिक सक्रियता चाहिँ जरुरी छ भन्ने कुरा यी तथ्यहरूले देखाउँछन्। मलाई लाग्छ सरकारले पनि पढेको छ, सरकारले पनि सुन्यो होला। आज सांसदहरूले संसदमा यो कुरा पनि उठाउनु भएको छ। म यति मात्रै भन्न चाहन्छु कि नेपालका तर्फबाट छिमेकीहरूलाई विश्वासमा लिँदै हाम्रो कूटनैतिक सक्रियता चाहिँ बढाउनु जरुरी छ।
अनि कोशी प्रदेशमा सरकारले जुन प्रकारको कोशी प्रदेशलाई जसरी गिजोलेको छ कि सभामुखले भोट हाल्न हुँदैन भन्ने कुरा दुनियाँलाई थाहा छ, तर गठबन्धनले सभामुखले भोट हाल्ने बनायो। यति धेरै पटक चाहिँ सरकार गठन र चाहिँ पुनर्गठनको प्रक्रियामा कोशी प्रदेशमा जे भएको छ यो चाहिँ गठबन्धनले मुलुकलाई कता लैजान खोज्दैछ र मुलुकलाई कस्तो दिशातर्फ लैजान खोज्दैछ भन्ने कुराको एउटा प्रत्यक्ष उदाहरण चाहिँ कोशीमा देखा परिरहेको छ। कोशीमा गठबन्धनले जे गरिरहेको छ त्यो चाहिँ लोकतन्त्रको उपहास हो। हाम्रो चाहिँ के छ भन्दाखेरि हामीले जुन एउटा आम जनतालाई एउटा सुख र समृद्धिको कुरा गरेका छौँ त्यसको खिलाफ हो। त्यसकारणले यस्तो कुरा चाहिँ बन्द होस् भन्ने कुरा म राख्न चाहन्छु। नेकपा एमाले चाहिँ यो अहिले गठबन्धनले मुलुकलाई चाहिँ आफ्नो नियन्त्रणभन्दा बाहिर जान्छ भने बरु मध्यावधिमा चाहिँ गए पनि फरक पर्दैन भन्ने तहमा चाहिँ गठबन्धनले जुन कुरा चाहिँ सोचिराखेको छ यो मुलुकको हितमा छैन। नेकपा एमाले कोशी प्रदेशको संसद चाहिँ बच्नुपर्छ, त्यो संसदले सरकार दिनुपर्छ र त्यो सरकारले जनहितमा काम गर्नुपर्छ, त्यसले चाहिँ लोकतन्त्रलाई बलियो बनाउँछ भन्ने कुरा म राख्न चाहन्छु। र अहिले चाहिँ के छ भन्दाखेरि कोशी प्रदेशको नामका विषयमा स्वयं प्रधानमन्त्रीले चाहिँ कोशी चाहिँ देशभरि भ्रमण गरेर मलाई चाहिँ बहुमत दिनुहोस्, म जातीय राज्य दिन्छु, चाहिँ आफैले एकातिर आफैले कोशीको नाममा भोट हाल्ने, कोशी प्रदेशको नाममा आफैले भोट हाल्ने, त्यहाँबाट त्यो नाम मैले मान्दिनँ भन्ने, अनि त्यस पछाडि भाषण चाहिँ मलाई बहुमत दिनुहोस् म जातीय राज्य दिन्छु भन्ने, सभामुखलाई भोट हाल्न लगाउने, यो जुन प्रकारको चाहिँ नि एउटा गठबन्धनको तर्फबाट जुन प्रस्तुतिहरू भएका छन् यसले लोकतन्त्रको उपहास गरेको छ। होइन, पहिलो कुरा त अब यसपालिको दसैँ तपाईँले सम्झाइहाल्नुभयो। दसैँमा त यसपालि चाहिँ अब दसैँमा पकाइने परिकारमा जिराको प्रयोग नहुने भयो, किनभने जिरा किन्न सक्ने परिस्थिति छैन। अब चाहिँ के छ भन्दाखेरि चिनी खाने अब नेपालीहरूको चाहिँ हैसियत समाप्त भयो। अब त्यस पछाडि गएर चाहिँ दसैँमा फलफुल चाहिन्छ, दसैँमा अरू सामग्रीहरू चाहिन्छ, दाल किन्न सक्ने परिस्थिति छैन, चामल किन्न सक्ने परिस्थिति छैन, कृत्रिम अभाव सुरु भएको छ र महँगीले यति चाहिँ चरम एउटा अवस्था बनेको छ। यो अवस्थाको चाहिँ अन्त्य गर्न पनि सरकारको कुनै तयारी देखिँदैन। त अर्कोतर्फ तपाईँले देख्नुभयो कि आज देशबाट चाहिँ काठमाडौँबाट चाहिँ लाखौँ जनताहरू चाहिँ अब घर फर्किने तयारीमा हुनुहुन्छ, तर बस पार्कमा टिकट खुलेको 2 दिनमा बन्द भयो। अब चाहिँ के छ भन्दाखेरि जनता चाहिँ कसरी घरमा फर्किने, त्यसको तयारीमा सरकारको कुनै व्यवस्थित तयारी हामीले देखिरहेका छैनौँ। एकातिर चाहिँ के छ भने अब यातायातको भाडाको नाममा ठगी गर्ने, बाटोमा खानाको नाममा चाहिँ यात्रु ठगिने, बाटोमा शौचालय नभएर चाहिँ दुःख पाउनुपर्ने र त्यस पछाडि बाटोको अवस्थाले गर्दाखेरि चाहिँ 5 घन्टामा पुग्ने यात्राको चाहिँ दूरीमा अब चाहिँ 12 घन्टा, 18 घन्टा, 20 घन्टा चाहिँ समय लाग्ने जुन खालको कुरा छ, यो अवस्था चाहिँ प्रति सरकारको कुनै ध्यान गएको देखिँदैन। सरकार रमिते भएको छ, केवल बालुवाटारमा बस्न पाएको छ, सिंहदरबारमा बस्न पाएको छ, चाहिँ एसीमा बस्न पाएको छ, आफूलाई उज्यालो पनि छ, शीतल पनि छ, मन लागेको खानेकुरा पनि छ, जनतालाई कुनै मतलब छैन। यो खालको गैर जिम्मेवार, यो खालको चाहिँ नि एउटा अत्यन्त चाहिँ बेलगामको चाहिँ जुन परिस्थितिमा सरकार रहेको छ, यो जनमारा सरकारको रूपमा, यो जनविरोधी सरकारको रूपमा, यो चाहिँ जनताको चाहिँ सामाजिक सद्भावलाई भड्काउने, जनताको एकतालाई भड्काउने, जनताको धार्मिक सहिष्णुतालाई भड्काउने सरकारको रूपमा चाहिँ यो स्थापित भइरहेको छ। यस्तो कुरा तत्काल बन्द हुनुपर्छ।
अब सुन्नुहोस्, यो धारा 5 मा चाहे सङ्घमा होस् चाहे प्रदेशमा होस्, त्यहाँ जाँदाखेरि यो पार्टीको तर्फबाट जाने चाहिँ होइन, व्यक्तिले जुन व्यक्तिले बहुमत सिद्ध गरेर जान सक्छ त्यो सङ्घमा प्रधानमन्त्री हुन्छ, प्रदेशमा मुख्यमन्त्री हुन्छ। त्यसै गरी यो बहुमत लिएर अरू कोही गयो भने त्यसमा हाम्रो केही विवाद छैन, कोही बहुमत लिएर जान्छ भने। तर पार्टीको निर्णय गठबन्धनभन्दा बाहिर जाने छैन, त्यो कुरा सबैलाई, सबै नेताहरूलाई जानकारी छ। म तपाईँलाई यति भन्छु, अहिले गठबन्धन जुन रूपमा बनेको छ, एउटा कार्डले गठबन्धन भत्कियोस् भन्ने पक्षमा नेपाली काङ्ग्रेस छैन। हिजो हामी सेन्ट्रल कमिटीबाट गठबन्धन गरेर यो सरकार बनाएका हौँ।
केन्द्रदेखि प्रदेशसम्म। अहिले पनि भर्खरै सेन्ट्रल कमिटीको मिटिङ सकिएको छ। यो गठबन्धनको बारेमा विकल्पका कुराहरू आएका छैनन्।
तपाईँ पनि त्यही कोशी प्रदेशकै होइन र तपाईँ?
कुरा आयो भनेर म तपाईँलाई म नेपालकै हुँ, म कोशी प्रदेशमा जन्मिएको हुँ, म नेपालको सांसद हुँ, होइन म सङ्घको सांसद हुँ।
ओखलढुङ्गा र कोशी प्रदेशमा पऱ्यो नि त माग्ने।
मेरा प्रदेशबाट दुईजना निर्वाचित भएका साथीहरू त्यहाँ हुनुहुन्छ, दुइटैलाई मन्त्रीका लागि शुभकामना पनि दिएको छु। योभन्दा अगाडि पनि हुनुहुन्थ्यो, भएदेखि मुख्यमन्त्री भइदियो भनेर पनि लाग्छु म। तर सम्भावना के छ हेरौँ। मैले फेरि पनि भने गठबन्धन अहिले तोड्ने पक्षमा काङ्ग्रेसले निर्णय गरेको छैन। यो सम्भावना छ। राप्रपा अस्ति संसदीय को यो समितिहरूको चुनावमा गठबन्धनकै रूपमा यहाँ एउटा समितिको सभापति बन्नु भएको छ पूर्वाधारमा।
माधव सापकोटाको ठाउँमा
अब सापकोटाको थियो कि बास्कोटाको थियो त्यो पछि छलफल गरौँ होला, त्यो पछि तपाईँले थाहा पाउनु होला बास्कोटा सापकोटा।
उहाँले नै भन्नुभएको छ नि त मिडियामा।
तर प्रदेश एकमा अलिकता राप्रपाका नेताहरू काङ्ग्रेसको हाम्रो जो उम्मेदवार हुनुहुन्थ्यो योभन्दा अगाडिको त्योसँग व्यक्तिगत उहाँहरूको कुरा पनि होला, झापाका सबै साथीहरू भएर मलाई लाग्छ राप्रपा अब चाहिँ गठबन्धनमा आउँछ भन्ने विश्वास हामीलाई लागेको छ। कोशी प्रदेशमा होइन, समग्र 7वटा प्रदेशमा पनि आउँछ र सङ्घमा पनि बिस्तारै बिस्तारै हामी नजिक नजिक आउँछ जस्तो लागेको छ। सरकार वास्तवमै जसरी अगाडि बढ्नुपर्ने हो त्यो नबढेको सत्य हो।
भएको छ।
हामी आफू पनि भन्छौँ, हामीलाई लाज छैन त्यो कुरा भन्नमा। जुन गतिमा बढ्नुपर्ने हो, स्पिडमा गियर लाउनु पर्ने हो। अब कालाबजारीहरू भइरहेका छन्। प्रत्येक वर्ष यो समयमा दसैँ आउँछ, यो समयमा धान रोप्नुपर्छ, मलको अभाव हुन्छ, यो समयमा बिउको अभाव हुन्छ, यो समयमा खाद्यान्नको अभाव हुन्छ भन्ने जानकारी सरकारमा बस्नेले होइन नबस्नेले पनि राख्नुपर्छ। झन् जहिले पनि चाडपर्वको बेला जनतालाई केही कुराको सर्टेज देखाएर महँगीको भाउ बढाएर बेच्ने प्रवृत्ति सदासदा गलत हो। यसमा सरकारले कडा रूपमा प्रस्तुत हुनुपर्छ। छैन भने विदेशसँग जोसँग G2G गरे पनि चिनी व्यवस्थापन गर्नुपर्छ र लुकाउने र महँगो गर्ने कालाबजारीलाई कारबाहीको दायरामा ल्याउनुपर्छ।
मन्त्रीलाई कमिसन नदिए अरे, त्यो कुरा तपाईँले पहिलोचोटि सुनाउनु भयो।
एयरलाइन्स व्यवसायहरूले मन्त्रीलाई कमिसन दिएर मात्रै भाडाको चाहिँ दर बढाउँछन्, नै भने बढाउन सक्दैनन् भन्ने कुरा आयो।
अब अनि त्यो गलत कुरा हो, गलत कुरा हो।
नै भने 9,000को भाडा 20,000 पुग्यो।
दसैँको बेलामा त्यस्तो छैन, 20,000 त पुगेको छैन होला।
7,000को 14,000 छ भने
अब यो बिजनेस सिस्टममा उनीहरूले लगाएको टिकटलाई बुकिङ गर्दाखेरि त्यस्तो हुन गएको हो। अहिले फुल फेजमा चल्दाखेरि त्यस्तो हुनु गएको हो। अनियन्त्रित ढङ्गले बढाउनु पाउँदैन, नियम कानुनभन्दा बाहिर जानु पाउँदैन, त्यसरी पाइँदैन, त्यसरी पाइँदैन।
दसैँको बेला जति असुल दिने नि पाइयो। त्यसले सरकार छैन, त्यो सरकारले नियमन गर्दैन।
नियमभन्दा बाहिर जानु कसैलाई पनि छुट छैन।
बुद्धले लुटिरहेको छ, जनताको त ढाड सेकिरहेका छन् एयरलाइन्सहरूले।
नियम कानुनभन्दा बाहिर जानु कोही पनि पाउँदैन। बजारमा भएको अनियन्त्रित भाडालाई नियन्त्रण गर्नुको निम्ति नै, हस्तक्षेप गर्नुको निम्ति नै नेपाल वायुसेवा निगममा जहाज चाहिन्छ। त्यही कारणले जहाज किन्ने प्रक्रियामा हामी प्रवेश गरिसकेका छौँ, त्योभन्दा अन्यथा हुँदैन।
ए नेपाल एयरलाइन्सले जहाज नकिनिकन यो सम्भव छैन। त्यसो भए
बजारमा रहेको विकृतिमाथि हस्तक्षेप पुग्दैन। अब निजी कम्पनीहरूलाई हामीले बढी तपाईँको चाहिँ नियन्त्रण गर्दाखेरि पनि त्यो फेरि निजी कम्पनी मैत्री हामी हुन सक्दैनौँ। तर उनीहरू पनि ऐन कानुनभन्दा बाहिर जानु चाहिँ पाउँदैन।
कार्टेलिङमै बजार कहिलेसम्म चलाउने?
कार्टेलिङ कहाँ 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 भएको छ त? म अहिले निरीक्षणमा जान्छु नि त, ल भन्नु त। न्यूनतम र अधिकतम उनीहरूले पहिल्यै राखेको हुन्छ, निर्धारण गरेको हुन्छ। सबै फुल फेजमा चल्नु थालेपछि अन्तिममा टिकट काट्नु पुग्दाखेरि महँगो भएको महसुस हुन्छ।
समन्वयन गर्न पर्ने
राज्यसँग जहाजै छैन त अब जहाज ल्याउनु त्यसै दिइहाल्छन्, गयो त इजरायल भएको जहाज त। मनपरी उठाउनु कसैलाई पाउँदैन, स्वेच्छाचारी हुनु कसैलाई पनि छुट छैन।
पाउनन् होला।
त्यो त बडो
बढेका शुल्कहरू कारबाही हुन्छ।
कानुनभन्दा बाहिर त जानु पाउँदैन, कारबाही हुन्छ। तपाईँहरूले देखाइदिनुहोस्, कारबाही हुन्छ। सुशासन त प्रमुख एजेन्डा नै हो, त्यो चाहिँ उद्योग मन्त्रालयसँग तपाईँहरू गर्नुहोला है।
चिनी बिनाको सुशासन हो यो अहिले पटक निक्लो।
थुप्रै अभाव छ, धेरै अभाव छ नेपालमा, चिनी मात्रै होइन।
सुशासन हुँदा चाहिँ अभाव हुँदो रहेछ होइन बजारमा सामानहरूको।
रातारात अहिलेको अहिले त सबै सुशासन त एकै रातमा हुँदैन नि त। हामी कोसिस त जारी छ नि हाम्रो। अरू पनि त होला अभाव होला नि त, बाख्राको के अरे चाहिँ बोका के भन्छ खसीको अभाव होला, च्याङ्राको अभाव होला, चामलको अभाव होला, अभावै अभाव छ नि, पैसाको अभाव होला।
अब यहाँबाट गएर बुझ्नुहुन्छ भन्ने कुरा।
म बुझ्छु, ऐन कानुनभन्दा बाहिर छ भने म आजै एक्सन गर्छु।
अब समाजमा तपाईँले भनेको जस्तो स्वभावैले एउटा निराशाको मात्रा बढेर गएकै छ। त्यसलाई हामीले गम्भीरतापूर्वक स्वीकार गर्नुपर्दछ र यसलाई आशावादमा बदल्नका लागि मेहनत गर्नुपर्छ। त्यो कुरा म सहमतै छु। सरकारले खास गरिकन समृद्धिका लागि सुशासनको क्षेत्रमा काम गर्नुपर्छ भनेर सुरुवात गरेको छ। म के ठान्दछु भने फेरि सरकारले सुरु गरेका कदमहरूबाट जनतामा एउटा आशावादिता पैदा गरेको छ। हामी सबै सञ्चार जगत, बुद्धिजीवी, विश्लेषक र आम नागरिकले यो अभियानलाई प्राथमिकताका साथ, महत्त्वका साथ समर्थन गर्नुपर्छ, सहयोग गर्नुपर्छ। त्यसो गरेर मात्रै समाजलाई अगाडि लान सकिन्छ र सबैको भलो हुन्छ। एउटा चाहिँ मेरो तपाईँहरूलाई यहाँ के छ भने प्रश्नहरू पनि धेरै भाइरल हुन्छ, एन्सर पनि भाइरल आउँछ भन्ने कोणबाट एकछिन म तपाईँहरूलाई यो कोणबाट बहस चाहिँ अलिकति हामी व्यवस्थापन गरौँ, किनभने एकछिनलाई क्षणिक रूपमा समाजमा लाइक भ्युज बढाउन सकिन्छ, तर यसले समाजमा दीर्घकालीन हिसाबले, दूरगामी हिसाबले के असर प्रभाव तुल्याउँछन् भन्ने कुराको तपाईँ हामी जतिका सचेत नागरिक, त्यसमा पनि तपाईँहरू त अझ चौथो अङ्गमा कार्यरतै हुनुहुन्छ, त्यस हिसाबले मेरो पहिलो चरणमा यो अनुरोध छ।
होइन, देखिएकै त्यही हो नि त।
मैले अघि नै पनि भने समाजमा खास गरिकन बेरोजगारीका कारणले ज्यादा असन्तुष्टि र निराशाको मात्रा बढेको छ। त्यसैले हामीले रोजगार स्वरोजगार कसरी तुल्याउन सकिन्छ भनेर नीति निर्माणको तहमा, राज्य सञ्चालनको तहमा बसेका चाहिँ अगुवाहरूले, जिम्मेवार व्यक्ति व्यक्तित्वहरूले ज्यादा सोच्नुपर्छ। यही कुरा म अघि आयल निगमले स्वचालित मूल्य वृद्धिको प्रणाली लागू गर्न खोज्यो, सरकारसँग सल्लाह नगरिकन। क्याबिनेटले तुरुन्तै जनताका आवाजहरू सुनेर स्वचालित अहिले लागू नगर्नुहोस् र मूल्य वृद्धि नगर्नुहोस्, चाडबाडको नजिकै छ र जनताको आवाजलाई सुनेर अहिले जे मूल्य छ यसलाई कायम राख्ने भनेर मूल्य वृद्धि गर्नबाट रोकेको छ। अरू कालोबजारी लगायतका जे विषयहरू छन् यसमा कडाइकापूर्वक गृह मन्त्रालय र सम्बन्धित मन्त्रालयहरू चाहिँ बजार अनुगमन निरीक्षणमा छन्। तपाईँहरूले यसै गरी जहाँ जहाँ मूल्य वृद्धि गर्छन् तपाईँहरूका चाहिँ बुमहरू लगेर तेर्साएर किन धेरै चाहिँ महँगी गर्नुभयो, मूल्य वृद्धि गर्नुभयो भनेर तपाईँहरूले पनि खबरदारी गर्नुहोस्। हामी नै सरकारलाई भन्छौँ सक्रिय बनाउनका लागि पहल गर्छौँ। नियन्त्रण गर्नुपर्छ त्यसको, किनभने जे जति मूल्य निर्धारण गरेको त्योभन्दा ज्यादा गर्ने कुराकै अनुगमन गर्ने भनेको मैले अघिल्लो खण्डमा पनि चिनीको सम्बन्धमा चाहिँ अलिकति कृत्रिम अभाव सृजना गरेर मूल्य
होइन, यो चिनीको सवालमा एउटा प्रश्न के खडा भएको छ भने के साँच्चीकै चिनीको सर्टेज भएर हो अथवा चाहिँ देशभर सुगरका बिरामी बढेर यो प्रचण्ड सरकारले चाहिँ चिनीको अभाव गराएको भन्ने छ?
म यो भाइरलवाला प्रश्नमा त धेर छिर्न चाहदिनँ, फेरि पनि दोहोऱ्याएरै भन्छु म तपाईँहरूलाई होइन। तर कुरा के भने चिनीकै सम्बन्धमा चाहिँ अलिकति नियोजित र कृत्रिम प्रकारको हो कि भन्ने प्रकृतिको एउटा छलफल चलिराखेकै छ। यसका बारेमा संसदभित्र कुरा पनि उठेको छ। म सत्ता गठबन्धनभित्रकै एउटा सांसद हुनुको नाताले तपाईँ र तपाईँहरू मार्फत के आश्वस्त तुल्याउन चाहन्छु भने गम्भीरतापूर्वक सरकारलाई सक्रिय बनाउने र सरकारका निकायहरूलाई परिचालित गर्ने, स्वचालित गर्ने कुरामा म भूमिका
माओवादीले त पहिचानलाई विशेष जोड दिएको देखिन्छ।
एक नम्बर प्रदेशमा करिब एउटा अस्थिरताबाट मुक्ति मिल्ने प्रारम्भिक सङ्केतहरू आएका छन्। जहाँसम्म त्यहाँको नामाङ्कनको कुरा चाहिँ केही बहसमा छ, त्यो बहसलाई नयाँ आउने मुख्यमन्त्रीजीले राजनीतिक तौरबाट डिलिङ गरेर हल गर्नुहुन्छ। मुख्यमन्त्रीमा प्रस्ताव हुनुभएको हाम्रो दलको नेता युवा साथी नै हुनुहुन्छ, हामी समकक्षी साथीहरू पनि हो। मलाई के लाग्छ भने आउँदै गर्ने नयाँ मुख्यमन्त्रीजीले यसलाई राजनीतिक रूपबाट डिलिङ गरेर यो समस्याको व्यवस्थापन गर्नका लागि लाग्नुहुन्छ। उहाँले त्यो प्रतिक्रिया दिएको पनि मैले सुनेको छु।
बाहेक आशीर्वादको सरकार हो। कोशी प्रदेशको हकमा चाहिँ राप्रपाले सम्पादन समितिको मिटिङले पदाधिकारी समितिले चाहिँ यसको निर्णय गर्ने भनिकन हामीले निर्णय गरिकन जिम्मा दिएका छौँ। मैले पनि पहिला पनि भनेको थिएँ यहाँहरूलाई, अहिलेको यो गठबन्धन सरकारले जसले आम माफी दियो ज्यानमाराहरूलाई, जसले भालाले पुलिसलाई चाहिँ रोपी रोपिकन मारेकालाई आम माफी दिएर चाहिँ यो सन्देश दिइसकेपछि र हिजो पनि हामीले यो सरकारमा जाँदैनौँ भनिकन राजीनामा दिएकोले अहिलेको यो गठबन्धन सरकारले त्यहाँ जानुपर्छ भन्ने जरुरी छैन हामीलाई राप्रपालाई।
तर राप्रपाले
र तर अहिलेको अवस्थामा राप्रपाले मध्यावधि पनि यो देशले थेक्न सक्दैन त्यहाँ भन्ने त्यो पनि सन्देश दिनको लागि पदाधिकारी बैठकबाट त्यो निर्णय गर्ने सम्पूर्ण अधिकार राप्रपाले सम्पादन समितिले दिएको छ। अब भोलि पदाधिकारी बैठक बस्दैछ बिहान, त्यो बैठकमा चाहिँ सबैजनासँग सल्लाह गरिकन के उपयुक्त हुन्छ त्यो व्यक्तिगत रूपबाट मैले भन्ने हो भनेदेखि अहिलेको यो सरकारमा चाहिँ जानुहुन्न भन्ने पक्षमा म चाहिँ छु। सत्य कुरा भन्नुहुन्छ भनेदेखि चाहिँ होइन, त्यही कारणले के के प्रस्ताव आउँदैछन्, रातभरिमा धेरै प्रस्ताव आउला र चाहिँ त्यो पदाधिकारी बैठकले चाहिँ त्यसमा छलफल गरिकन निर्णय गर्नको लागि त्यो अधिकार हामीले चाहिँ सम्पादन समितिमा म पनि छु, पदाधिकारीमा म छैन, त्यो अधिकार सम्पादन समिति पदाधिकारी समितिलाई दिएका छौँ।
त्यो आयो भने, त्यो प्रस्ताव आयो भने।